यो व्यवस्था फाल्नका निम्ति प्रतिगामी प्रेतहरू स्यालहरूको पक्षमा जुलुसमा उनीहरूले जुलुस निकाल्दैछन्, त्यो जुलुसमा भाग लिन जानुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा कास्की जिल्ला अदालतबाट सायद सेटिङ गरेर कुनै आदेश गराएको थियो। भिजिट भिसा प्रकरणमा उहाँले आफ्नो स्पष्टीकरण दिनुभएको छ। सत्ता गठबन्धनका दुवै मुख्य दलले त्यसका बारेमा तथ्यहरूको विश्लेषण गरेर आफ्नो पोजिसन लिएका छन्।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद सूर्य थापा हुनुहुन्छ। सूर्य थापाजी,
हजुर ऋषिजी,
तपाईँले नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
म तपाईँको साथमा छु, धन्यवाद।
अब नेपाली काङ्ग्रेस र एमाले गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, दिनुपर्ने कारण र आधार छैन भनेर निष्कर्ष निकालेको छ। भिजिट भिसा प्रकरणमा उहाँ निर्दोष हो त रमेश लेखक?
भिजिट भिसा प्रकरणमा उहाँले आफ्नो स्पष्टीकरण दिनुभएको छ। सत्ता गठबन्धनका दुवै मुख्य दलले त्यसका बारेमा तथ्यहरूको विश्लेषण गरेर आफ्नो पोजिसन लिएका छन्। अहिले त्यसबारेमा छानबिन गर्ने निकायले छानबिन पनि गरिराखेका छन्। यस हिसाबले यो विषय चाहिँ एउटा पेचिलो विषय बनेको छ, तर रमेश लेखक नै यसमा मुख्य संलग्नकर्ता हो, संलग्न हुनुहुन्छ भन्ने ढङ्गले जसरी चाहिँ भन्न खोजिएको छ त्यो विषय तथ्यहरूले पुष्टि गर्दैन।
होइन, अनुसन्धान नगर्ने, त्यसो भए गृहमन्त्रीमाथि पनि नगर्ने, उहाँलाई क्लिन चिट दियो काङ्ग्रेस र एमाले।
यो क्लिन चिटको बदनाम भाष्यतिर तपाईँ नलाग्नुहोस्। अहिले चाहिँ कुनै खरदारको कुनै सुब्बाको संलग्नता भएका ठाउँमा पनि गृहमन्त्री नै संलग्न हो भनेर जुन जोर जबरजस्ती गर्न खोजिएको छ नि, यो विषयमा सत्ता गठबन्धनका मुख्य दलले खास गरी एमाले, नेपाली कङ्ग्रेसले गृहमन्त्री संलग्न हो भन्ने चाहिँ आधार प्रमाण देखिएन भनेको कुरा हो र यो राजनीतिक रूपमा सत्ता गठबन्धनमाथि हमला गर्ने हिसाबले गरिएको कोसिस हो भन्ने हो।
तर माओवादीले भनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, स्वतन्त्र निष्पक्ष छानबिनको लागि गृहमन्त्रीले राजीनामा दिनै पर्छ र संसदमा हामी राजीनामा माग्छौँ र संसद अवरोध गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको बटम लाइन बाहिर आइसक्यो।
हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीकै हुँदा चाहिँ स्वयं गृहमन्त्री संलग्न भए सहकारी ठगीका प्रकरणमा 3 महिनासम्म उहाँहरूले के गर्नुभएको थियो अनि राजीनामा दिनुभएको थियो। राजीनामा दिएर स्वतन्त्र छानबिन गराउनु भएको थियो। जबकि त्यो विषय गृहमन्त्री हुँदाको विषय थिएन, त्यो चाहिँ अगाडि पार्टी बनाउनुभन्दा अगाडिको विषय थियो। पुरानो विषयमा बचतकर्ताको बचत दुरुपयोगको विषयमा छानबिन गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूले छानबिन गर्न मान्नु भएको थियो। त्यसो भएर सर्प देखे दुला बाहिर हात अनि माछा देखे दुलाभित्र हात जस्तो यस्तो अवसरवादी कुरा गर्न भएन, यस्तो स्वार्थी कुरा गर्न भएन।
होइन सूर्यजी, तर पनि त राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ, रमेश लेखक प्रतिपक्षमा हुँदाखेरि, काङ्ग्रेसको प्रमुख सचेतक हुँदाखेरि नैतिकताको प्रश्न उठाउने अनि रवि लामिछानेले राजीनामा दिनुपर्छ भन्ने उहाँ नै, अनि अहिले आएर आफू चाहिँ राजीनामा नदिकन किन उहाँले गाली गर्नुभयो त्यतिखेर?
उहाँहरू विपक्षमा हुनुहुन्छ। रमेश लेखकजीले बोलेका कुराको जवाफदेही उहाँ हुनुहुन्छ गृहमन्त्रीका रूपमा, गृहमन्त्री नहुँदाका रूपमा। मैले मेरो कुरा भनिराखेको छु। कुरा के हो भने विपक्षमा हुँदा विपक्षकै कुरा गर्नुहुन्छ प्रचण्डजी अथवा स्वतन्त्र पार्टी अरू जो जो संलग्न भएर एक ठाउँ हुनुहुन्छ, पोको पर्नुहुन्छ, उहाँहरूले त्यो गर्नुहुन्छ, त्यसमा ठुलो कुरा भएन। उहाँहरूले राजीनामाको माग गर्न पनि सक्नुहुन्छ, आफ्ना पोजिसन राख्न सक्नुहुन्छ। यो संसदीय राजनीतिमा यी कुरा हुन्छन्। आज प्रतिनिधि सभाको बैठक पनि बस्दैछ, त्यहाँ पनि आफ्ना धारणा दृष्टिकोण राख्नुहुन्छ, त्यसमा कुनै चाहिँ अन्यथा कुरा भएन, यो स्वाभाविक कुरा हो। तर कुरा के हो भने यो के अरे भिजिट भिसा प्रकरण तपाईँलाई तथ्यमा म लैजान्छु। मैले 22, 23, 24 र 25 को यो 4 वर्षको भिजिट भिसामा चाहिँ बाहिर जाने महिला पुरुष र सिंह सङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने सबभन्दा बढी 2024मा यो सङ्ख्या छ, 2,76,000 भन्दा बढी पुगेका छन्। अहिले मे 21सम्म चाहिँ जम्मा 96,000 चान्चुन पुगेका छन्, बाहिर गएका छन्। यो 22देखि सन् 2022देखि यो सङ्ख्या चाहिँ लाखौँको सङ्ख्यामा बाहिर गएका छन्। कस्तो सेटिङ थियो, कस्तो साम्राज्य थियो, कस्तो ढङ्गको चलखेल थियो, कस्तो असुल उपर थियो, यी सबै कुराहरू चाहिँ छानबिन हुनुपर्ने विषय छन्। म छानबिनको माग त हामी गर्छौँ, छानबिन गर्नुपर्छ र यो सेटिङ भत्काउनुपर्छ। अब भिजिट भिसामा बाहिर लैजाने र अनि वर्किङ भिसामा त्यहाँ स्टे गराउने, त्यहाँ काम गर्ने वातावरण जुन यसको दुरुपयोग गरिएको छ अध्यागमनको सेटिङमा, गृह मन्त्रालय अन्तर्गतका निकायहरूको सेटिङमा, यो आजको विषय नभएर पुरानो विषय रहेछ। 4 वर्षका तथ्यहरू मैले तपाईँका बिचमा राखेँ र रमेश लेखकजी गृहमन्त्री भइसकेको अवधिमा बरु त्यो तुलनात्मक रूपमा त्यो सङ्ख्या घटेको देखिन्छ। यद्यपि यसमा के छ कसो छ छानबिन गर्ने यो अख्तियारले नै हेरिरहेको विषय भएको हुनाले अख्तियारलाई स्वतन्त्रतापूर्वक बिना दबाब चाहिँ यसमा संलग्न को को हुन् के हुन्, शङ्काको सुई होइन तथ्यको सुई गृहमन्त्रीतिर लाग्छ कि लाग्दैन, सोझिन्छ कि सोझिन्न, यी सबै कुराहरू चाहिँ अख्तियारलाई काम गर्न दिनुपर्छ रहेछ।
होइन, अख्तियारलाई काम गर्न दिनुपर्छ। भिजिट भिसा प्रकरणमा अब एउटा निष्कर्षमा पुग्नै पर्छ। त्यहाँ चलखेल भएको छ र नेपालीहरूले विदेश जानु अघि पैसा बुझाउनुपर्छ, घुस खुवाउनुपर्छ होइन। हाम्रो देशमा जुन किसिमको एउटा परम्परा छ नि, पैसा नबुझाइकन एयरपोर्टबाट पनि मान्छे विदेश जान पाउँदैनन्, त्यस्तो अवस्था छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि बाहिर जान पाउँदैनन्। भनेपछि पहिला त घुस खुवाउनै पर्यो, पैसा दिनै पर्यो, अनि मात्रै उनीहरू विदेश जान सक्छन्। यस्तो अवस्था छ देशको। मैले भन्न खोजेँ तपाईँलाई,
हो, यो स्थिति छ। अब निषेधित गरिएका, जान रोक लगाइएका, कुवेत लगायतका ठाउँमा पनि महिला कामदार पठाउन रोकिएका ठाउँमा पनि ठुलो सङ्ख्यामा महिलाहरू भिजिट भिसामा लैजाने, एक ठाउँ ट्रान्जिटमा लैजाने र त्यहाँबाट कुवेत पुर्याउने, युरोप पुर्याउने, अनि खाडी मुलुकहरूमा पुर्याउने, कामदार सप्लाई यो ढङ्गले गर्ने, श्रमिकहरूको सप्लाई, यो कामहरू भएका छन्। यी चाहिँ हुन नहुने काम हुन्। हाम्रो अध्यागमनको सिस्टमका हिसाबले यी चाहिँ अत्यन्तै दुर्भाग्यपूर्ण चाहिँ चलखेलहरू हुन्। यस्ता स्थितिलाई रोक्नुपर्छ, सरकारले कडाइ गर्नुपर्छ, छानबिन गर्नुपर्छ, दोषीलाई दण्डित गर्नुपर्छ। त्यही चाहिँ अध्यागमनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत डिएसपी गोविन्द पन्थी के बोलिरहनु भएको छ, तपाईँले सुन्नुभएको छ उहाँका कुरा? किन छानबिन रोकियो, किन यो सेटिङ भत्काउन खोज्दा यसमा संलग्न रङ्गेहात पक्राउ परेका चाहिँ अध्यागमनका अधिकारीहरू, नगद सहित पक्राउ परेका व्यक्तिहरू माथिको छानबिन किन रोकियो, किन उहाँको सरुवा भयो, किन उहाँलाई काम गर्न दिइएन, यी कुराहरू पनि तपाईँले नोटिसमा लिनुपर्छ ऋषिजी। यो चाहिँ निकै निकै चाहिँ सेटिङ मिलाएर गरिएको एउटा यो अपराध हो, यो सङ्गठित अपराध हो।
होइन, सङ्गठित अपराध हो र हाम्रो देशमा विदेश जाने नेपालीहरूको जुन पीडा डर लाग्दो छ तपाईँलाई थाहा छ।
यसमा संलग्न व्यक्ति
मलाई धेरै नेपालीले विदेशबाट फोन गर्छन्। जो मान्छे विदेश जान चाहन्छन् भिजिट भिसामा त जो पनि जान पाउँछ, तर पैसा बुझाएर मात्रै जान पाउने हो क्या सूर्यजी।
यो पैसा मैले भने अब
3 लाख 4 लाख पैसा बुझायो भने युरोप जान पाउने भयो, होइन भने जान नपाउने हो।
खाडी मुलुकमा जानेहरूसँग 50,000 प्रति व्यक्ति र युरोप जानेहरूसँग चाहिँ 3 लाखदेखि बढी रकम असुल उपर गर्ने काम त्यो गिरोहले गरिरहेको भन्ने तथ्य मैले पनि प्राप्त गरेको छु। मैले अध्यागमनका अधिकारीहरूसँग, त्यहाँ कार्यरत सुरक्षाका अधिकारीहरूसँग, कानुन क्षेत्रका खास गरी वैदेशिक रोजगार विभागतिर कार्यरत रहेर चाहिँ यो मुद्दाहरू हेरिरहनुभएका अधिकारीहरूसँग पनि अन्तर्क्रिया गरेको छु। थुप्रै यस्तो यसरी भिजिट भिसामा उडाइएका, भिजिट भिसामा पठाउनका निम्ति रकम असुलिएका लिएका व्यक्तिहरू, अलपत्र परेका व्यक्तिहरू छन्, चाहिँ तिनीहरूका मुद्दा चलिराखेका छन्। यो एउटा ठुलो समस्या छ। यो समस्याबाट मुलुकलाई पार लाउनुपर्छ। यो एउटा गिरोहले आफ्ना नागरिकहरू बेचेर ठगेर चाहिँ रातारात धनी हुने जुन कोसिस गरिराखेको छ, यो गिरोहको सेटिङ भत्काउनुपर्छ र देशलाई अध्यागमनलाई चाहिँ स्वस्थ बनाउनुपर्छ। अध्यागमनमा फेयर काम हुने वातावरण सुनिश्चित गर्नुपर्छ। म त भन्छु प्रश्न उठेका अधिकारीहरू फर्काई फर्काई किन चाहिँ रङ्गेहात पक्राउ परेका व्यक्तिहरू किन फर्काई फर्काई गृह मन्त्रालयमा महत्त्वपूर्ण संवेदनशील ठाउँमा अध्यागमनमा, विमानस्थलका अध्यागमनका विभिन्न संवेदनशील पोइन्टहरूमा ती व्यक्तिहरूकै सेटिङ किन भइराखेको हुन्छ? यो चिज अख्तियारले हेरिराखेको छ। मलाई लाग्छ यसको तथ्य सार्वजनिक होला।
अब यो प्रकरण अन्त्य हुनु पर्यो। भिजिट भिसामा जाने मान्छेले पैसा कहिल्यै नबुझाउने गरी हुनु पर्यो। अब बुझाउनु नपर्ने गरी।
त्यो त जरुरी नै भएन नि। उनीहरूले त भिजिट भिसामा जानेहरूले त एयर फेयर तिर्छन्, एकोमोडेसन होटल बुक गर्छन्, ट्राभलका निम्ति खर्च गर्छन्। अध्यागमनलाई पैसा दिनु जस्तो लाजमर्दो कुरो, अध्यागमनका व्यक्तिहरूलाई व्यक्तिगत रूपमा चाहिँ गोजी भराउने खालको कुरा जस्तो लाजमर्दो कुरो त एउटा सभ्य राज्य प्रणालीमा नसुहाउने कुरा हो।
अब मैले तपाईँलाई छ नि कतातिर लिएर जान चाहन्छु भन्दाखेरि ठिक छ, आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र एक भएर गृहमन्त्रीको राजीनामा माग्यो भने तपाईँहरू के गर्नुहुन्छ?
कसको राजीनामा मागे?
गृहमन्त्रीको राजीनामा माग्ने भनेर निर्णय गरिसके त प्रचण्ड र डिपी अर्यालले।
होइन, उहाँहरूका निर्णय स्वाभाविक छन्। राजीनामा माग्ने बाहेक उहाँहरूले अरू जान्ने कुरा छन् भने पनि गर्नुहोला। तर कुरा के हो भने उहाँहरूका विषयमा, उहाँहरूका निर्णयका सन्दर्भमा मैले के मतलब, उहाँहरूको निर्णय मलाई लागू हुने होइन, मैले पालना गर्ने होइन। उहाँहरूका निर्णय उहाँहरूका सांसद, उहाँहरूका कार्यकर्तालाई होला।
होइन, संसदै चल्न नदिने र किन बजेट आउँदैछ नि त पर्सि, बजेट अधिवेशनलाई नै अब प्रभावित पार्ने हो कि?
बजेट 15 गते, जेठ 15 गते ल्याउने संवैधानिक व्यवस्था छ, त्यसलाई प्रभावित गर्ने गरी चलखेल गर्न खोज्नु भएको हो भने त्यो नियत पनि संलग्न होस् न ऋषि।
अब मलाई के बताउनुहोस्, सर्वोच्च अदालतको आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टी आक्रोशित भएको छ। रवि लामिछानेलाई प्रतिशोध साधेर अदालतले पनि निर्णय सदर गर्यो। किन प्रश्न, उच्च अदालतको निर्णय सदर गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आक्रोशित भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा कास्की जिल्ला अदालतबाट सायद सेटिङ गरेर कुनै आदेश गराएको थियो। को को न्यायाधीश, को को वरिष्ठ कानुन व्यवसायीहरू भएर चाहिँ पूर्व न्यायाधीश भएर त्यो ड्राफ्ट गरिएको थियो भन्ने पनि चर्चा चल्छ। तर कुरा के हो भने स्वतन्त्र न्यायालयले जुन फैसला गरेको छ, पक्षमा हुँदा होस् वा विपक्षमा, जिल्ला अदालत कास्कीमा होस् वा उच्च अदालत रूपन्देहीमा वा सर्वोच्च अदालत काठमाडौँमा, न्यायालयका फैसलाहरूलाई हामीले चाहिँ निशर्त स्वीकार गर्नुपर्छ, पालना गर्नुपर्छ र त्यो कार्यान्वयन गर्नुपर्छ, आफ्नो पक्षमा होस् वा विपक्षमा। बन्दी प्रत्यक्षीकरणको रिट लिएर अथवा मलाई धरोटी बढी भयो भनेर रवि लामिछाने परिवारका तर्फबाट, उहाँको तर्फबाट जुन चाहिँ माथिल्लो अदालतमा निवेदन दिइएको थियो, त्यसको बारेमा सर्वोच्च अदालतले चाहिँ सुनवाई गरेको छ र आदेश दिएको छ। त्यो नयाँ आदेश सर्वोच्च न्यायालयको आदेश हो, त्यो सरकारको आदेश होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीभाइहरू चाहिँ अदालत के हो, सरकार के हो, अदालत कसरी चल्छ, सरकार कसरी चल्छ, कुनै विषयमा मुद्दा कसरी चल्छ, मुद्दामा सुनवाई कसरी हुन्छ, फैसला कसरी हुन्छ, आदेश कसरी हुन्छ, यो न्यूनतम कुरा पनि नबुझेर उहाँहरू चाहिँ एक प्रकारको ध्वनि प्रदूषण गरिरहनु भएको छ। अदालतको आदेशलाई नमान्ने प्रतिशोध हो भन्ने हो भने उहाँहरू मान्नुहुन्छ के? उहाँहरूलाई चाहिँ सरकारले अनुसन्धानका निम्ति चाहिँ गरेका कोसिसहरू, संसदले चाहिँ सर्वदलीय सर्वपक्षीय छानबिन विशेष समिति बनाएर गरेका अनुसन्धान अध्ययन र रिपोर्टहरू, त्यस आधारमा सरकारले गरेको कार्यान्वयन, त्यस आधारमा भएका चाहिँ प्रहरीले गरेको अनुसन्धान, सरकारी वकिलले गरेको अभियोजन, अदालतले गरेको सुनवाई, तल्लो तहको जिल्ला र उच्च अदालतका आदेशहरू, तिनका उप चाहिँ सर्वोच्च अदालतको पुनः परीक्षण, यी कुराहरूलाई नमान्ने अनि मान्नुहुन्छ के? विधि मान्नुहुन्न, कानुन मान्नुहुन्न, संविधान मान्नुहुन्न, प्रक्रिया मान्नुहुन्न, अनि एकहोरो चाहिँ भ्याउता कराए जस्तो चाहिँ के अरे प्रतिशोध प्रतिशोध भनेर त समाधान हुन्न
होइन, उनीहरूको भनाइ सर्वोच्चको आदेश अर्थपूर्ण छ, अन्यायपूर्ण छ, यसको विरुद्ध हामी अब आन्दोलनमा जानुपर्छ, विरोध अभियानमा लाग्नुपर्छ।
होइन। अन्यायपूर्ण भयो भनेर उहाँहरू धरना बस्न सक्नुहुन्छ, उहाँहरू अब चाहिँ जुलुस निकाल्न सक्नुहुन्छ, निन्दा भर्त्सना गर्दै आउनु भएको छ, गाली गलौज गर्दै आउनु भएको छ। उहाँहरू आफ्नो पक्षमा नहुने सबैलाई संसदीय छानबिन समितिको सभापति रहेको मलाई समेत, श्रीमानहरूलाई समेत उहाँहरूले गर्न बाँकी के राख्नु भएको छ? त्यसो भएको हुनाले उहाँहरूले चाहिँ ठगीलाई ढाकछोप गर्ने, जुन ढङ्गले सहकारीका बचतकर्ताको बचतमा चाहिँ ठगी गरिएको छ, अपचलन गरिएको छ, दुरुपयोग गरिएको छ, त्यसलाई ढाकछोप गर्ने जुन कोसिस गरिरहनु भएको छ त्यो बेकार हो। सर्वोच्च न्यायालयसम्म पुग्दा त्यसले तथ्यका धेरै कुराहरूलाई अझ सूत्रबद्ध रूपमा अघि सारेको छ र कसुरदार रहेनन् भन्ने अवस्था छैन, उनी कसुरदार छन् रवि लामिछाने भनेर सर्वोच्च अदालतको आदेशमा समेत स्पष्ट भनिएको छ।
त्यसमा तपाईँको प्रतिवेदनको स्पिड अनुसार अदालतले आदेश दियो।
बिचबिचमा चाहिँ प्रतिवेदनको स्पिरिट अनुसारका अनुसन्धान अभियोजनहरू ठिक ढङ्गले भएनन् कि भन्ने खालका आशंकाहरू पनि थिए, तर सबै ठाउँ हेर्दा झन्डै 2.75 करोड धरोटीमा छोड्दा र पछि रूपन्देही जिल्ला अदालतले त्यहाँको चाहिँ के अरे उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चाहिँ उहाँलाई जुन पूर्वपक्षमा पठाउने आदेश गर्यो, त्यसमा अहिले सर्वोच्च अदालतले त्यसको पुनः परीक्षण गरेर चाहिँ उहाँलाई त्यो आदेश बदर गर्न जरुरी ठानेन, सदर गर्यो। यो प्रक्रियासम्म आइपुग्दा त्यसको बेस चाहिँ तथ्यहरूको बेस संसदीय छानबिन विशेष समितिको प्रतिवेदन हो भन्ने नै चाहिँ देखिन्छ, स्पष्ट छ यो तथ्य। तथ्यको आधारमा नै यी फैसलाहरू भएका छन् र अब चाहिँ यो अहिले पूर्वपक्षका लागि थुनामा राख्ने कुराको आदेश र आदेश सदर मात्रैको कुरा हो। अब फैसला हुन बाँकी नै छ। जिल्ला अदालतहरूले चारवटा ठाउँका चाहिँ कास्की, काठमाडौँ, रूपन्देही, चितवनका जिल्ला अदालतहरूले गरेका फैसलाहरूमा, आदेशहरूमा अन्तिम पूर्वपक्षको अनुसन्धानपछि मुद्दाको अन्तिम फैसला हुन बाँकी नै छ। अब चाहिँ पर्सा जिल्ला अदालतमा मुद्दा जाने प्रक्रिया र त्यसको सुनवाई गर्ने प्रक्रिया बाँकी नै छ। यो सहकारी ठगी प्रकरण यो सामान्य छैन। साथीहरूले चाहिँ तथ्य ढाकछोप गरेर, अपराध ढाकछोप गरेर पानीमाथिको ओभानो बन्ने र जनतालाई भ्रममा पार्ने, सहकारी ठगीबाट चाहिँ चोखो ठहरिन खोज्ने, चोखो पल्टिन खोज्ने जुन कोसिसहरू गरिरहनु भएको छ, एउटा राजनीतिक पार्टीका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता कसैलाई पनि यो शोभनीय चाहिँ विषय छैन। उहाँहरूले यसबाट आफूलाई अलग गर्नुपर्छ र न्यायालयलाई न्यायालयको हिसाबले स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ। न्यायालयको आदेश चाहिँ सबैले कार्यान्वयन गर्नुपर्छ।
अब तपाईँलाई म कतातिर लिएर जान चाहन्छु भन्दाखेरि जाँदा जाँदै राजा विरुद्ध, राज संस्था विरुद्ध अथवा पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आयो अस्ति। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ 15 गते गणतन्त्र दिवसको दिन एमाले नियन्त्रणमा लिन्छ काठमाडौँमा र एमालेको कार्यकर्तालाई उहाँले सडकमा आउन प्रतिकार गर्न निर्देशन दिनुभयो।
एमालेका नेता
किन देशको प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनुभयो?
यो प्रतिकार भन्ने तपाईँको भाषा हो। एमाले प्रतिकार गर्दैन।
राजावादी विरुद्ध उहाँले सशक्त रूपमा काम गर्नुहोस् भनेर निर्देशन दिनुभयो नि त।
एमाले आफ्नो स्ट्रेन्थ प्रदर्शन गर्छ। एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, मतदाता गणतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनताले आन्दोलन गरेर चाहिँ 240 वर्ष लामो राजतन्त्रलाई उन्मूलन गरेर स्थापित गरेको जनताको व्यवस्थाको पक्षमा सडकमा उभिएर, सडकमा उत्रिएर प्रदर्शन गर्नुहुन्छ भने कसको टाउको दुख्यो? किन टाउको दुख्ने? एमाले यो गर्छ भने कोही किन आतङ्कित हुनु पर्यो? किन तरङ्गित र छटपटिनु पर्यो?
होइन, राष्ट्रिय मानवाधिकार आयोगले पनि कडा रूपमा वक्तव्य जारी गरेको छ, भनेको छ गलत हो यो प्रधानमन्त्रीको अभिव्यक्ति चिन्ताजनक छ, गलत भयो।
प्रधानमन्त्रीज्यूले मानवाधिकार आयोगले के वक्तव्य जारी गर्यो त्यसबारेमा मैले अहिले केही बोलिनँ। प्रधानमन्त्रीले आफ्नो पार्टी पङ्क्तिलाई, पार्टीबाट निर्वाचित भएका वडा अध्यक्षहरूको भेलालाई अनि के राजावादीहरूको जुलुसमा जानु भनेर प्रधानमन्त्रीले भन्नु पर्थ्यो? मानवाधिकार आयोगले त्यो भन्न खोजेको हो। यो व्यवस्था फाल्नका निम्ति प्रतिगामी प्रेतहरू, स्यालहरूको पक्षमा जुलुसमा उनीहरूले जुलुस निकाल्दैछन्, त्यो जुलुसमा भाग लिन जानुपर्छ भनेर प्रधानमन्त्रीले भन्नु पर्थ्यो। त्यसो भएको हुनाले प्रधानमन्त्रीले एकदम स्पष्ट रूपमा भन्नुभएको छ कि यो व्यवस्थाको पक्षमा जनताले लडेर स्थापित गरेको, पुस्तौँ पुस्ताले सङ्घर्ष गरेर स्थापित गरेको वंशको विशेषाधिकार होइन, नागरिकको सर्वोच्चता र विशेषाधिकारको यो व्यवस्था, यो संविधानको पक्षमा हामी जानुपर्छ। हामी चाहिँ यो वंश विशेषको चाहिँ विशेषाधिकारको पक्षमा उभिन हुन्न भन्ने कुरा एकदम सही वैज्ञानिक तथ्यपरक कुरा गर्नुभएको छ र प्रधानमन्त्रीको अभिव्यक्ति शैलीसँग कसैलाई चित्त नबुझ्ला, कसैले बुझ्न समय लाग्ला, बुझ्न समय लाग्नेले बुझ्दै जानु होला।
तर कुरा के हो भने यो कुनै भड्काउने कुरा होइन। आफ्नो पार्टी पङ्क्ति
होइन, प्रधानमन्त्रीले भड्काउँदै हुनुहुन्छ, मुठभेड निम्त्याउँदै हुनुहुन्छ भन्ने कुरा आयो नि त। जस्तो जेठ 15 गते 3 घन्टा काठमाडौँ एमालेको नियन्त्रणमा रहनुपर्छ, हुनुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो।
अनि
आन्दोलनमा प्रोटोकल र सोटोकलको कुरा हुँदैन भनेर प्रधानमन्त्रीले बताउनु भयो क्या।
एमालेको नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरू सडकमा उभिएर शान्तिपूर्ण प्रदर्शन गर्दा को भड्किनु पर्ने छ? को भड्किनु पर्ने? मण्डलीहरू भड्किनु पर्ने, राजावादीहरू, प्रतिगामीहरू, प्रेतहरू, स्यालहरू भड्किनु पर्ने हो? उनीहरूले आफ्नो कुरा गरे हुन्छ नि त, हामीले हाम्रो कुरा गरेको हो।
होइन, तर पनि त राष्ट्रिय मानवाधिकार आयोगको स्पष्ट रूपमा भनाइ बाहिर आयो क्या, प्रधानमन्त्रीको अभिव्यक्ति भनेको विधिको शासन विपरीत छ, निषेधलाई प्रश्रय गर्यो।
राष्ट्रिय मानवाधिकार आयोगमा पनि कस्ता मान्छेहरूले कस्ता वक्तव्य निकाले त्यो तिनीहरूको कुरा हो। म आयोगको वक्तव्यमा अहिले बहस गर्दिनँ, मैले राजनीतिक कुरा गरिरहेको छु। प्रधानमन्त्रीको राजनीतिक कुरा हो, राजनीतिक कुरा हो र मण्डलीहरूका प्रदर्शनहरूलाई टुलु टुलु हेरेर बस्ने काम चाहिँ यो राजतन्त्र 240 वर्षको लामो राजतन्त्र उन्मूलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका सङ्घर्षशील जनसमुदायहरूले त्यो टुलु टुलु हेरेर बस्दैनन् ऋषिजी। यो कुनै कुरा होइन। शान्तिपूर्ण रूपमा आफ्नो स्ट्रेन्थ, आफ्नो सामर्थ्य प्रदर्शन गर्छन् र आफ्नो चाहिँ सामर्थ्यले, सङ्घर्षले स्थापना गरेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, प्रतिरक्षा गर्ने, अगाडि बढाउने काम गर्छन्। प्रतिगामीहरू, मण्डलीहरूका कुनै पनि खालका व्यवस्था विरोधी, अराजकतावादी, जथाभावीलाई चाहिँ सहन्नन्। यो कुरा त सही कुरा हो नि त। मण्डलीहरूले जथाभावी बोल्दा सबै कुरा ठिक हुने, अनि चाहिँ प्रधानमन्त्रीले आफ्नो पार्टी पङ्क्तिलाई आह्वान गर्दाखेरि कसरी भड्काउने भन्ने कुरा हुन्छ।
होइन, देशको प्रधानमन्त्री हो उहाँ, प्रधानमन्त्रीले त यस्तो अभिव्यक्ति दिँदाखेरि त देशमा छ नि आन्दोलनमा मुठभेड हुनसक्छ, द्वन्द्व हुनसक्छ, हिंसात्मक गतिविधि हुनसक्छ।
अनि
के सरकार मुठभेडको लागि तयार छ त?
मण्डलीहरूले राजावादीहरूले सार्वजनिक सम्पत्तिमा, जनताको सम्पत्तिमा आगजनी गर्दा, लुटपाट गर्दा, अनि हिंसात्मक वारदात गर्दा, आक्रमण गर्दा, अनि आओ आओ भन्दै हमला गर्दा सरकारले चाहिँ हेरेर टुलु टुलु हेरेर बसिदिनु पर्ने, उनीहरूलाई छोडिदिनु पर्ने, अनि उनीहरूको सडकमा निस्किने बित्तिकै उनीहरूको कुरालाई चाहिँ स्वीकार गरिदिनु पर्ने भन्न खोज्नु भएको हो। सरकारले त्यही गर्छ।
होइन, काङ्ग्रेसकै महामन्त्री गगन थापाले पनि त विरोध गर्नुभयो नि त प्रधानमन्त्रीको अभिव्यक्तिप्रति।
हामी चाहिँ उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ होला, उहाँले राम्ररी सुन्न सक्नु भएन होला, बुझ्न सक्नु भएन होला। त्यो भिडियो चाहिँ उहाँले प्रधानमन्त्रीज्यूले गोदावरीमा बोल्नुभएको भिडियो सबै सुन्न म उहाँलाई सुझाव दिन्छु। योभन्दा बढी म केही भन्दिनँ उहाँलाई।
सत्ता पक्ष एक छ, त्यसो भए पर्सि तपाईँहरू प्रतिवाद गर्ने, गणतन्त्रका विरोधीहरूलाई सिद्ध्याउने।
यो सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। यो नेकपा एमालेको अध्यक्षका हिसाबले सम्माननीय प्रधानमन्त्रीले आफ्नो पार्टी पङ्क्तिलाई चाहिँ आफ्नो कामका निम्ति, उद्देश्यका निम्ति आफूले स्थापित गरेको व्यवस्थाको पक्षमा, जनताको पक्षमा, नागरिकको सर्वोच्चताको पक्षमा, वंश विशेषको विशेषाधिकारको विपक्षमा हामीले उन्मूलन गरेको र चाहिँ किनारामा थन्काएको प्रतिगामीहरू सलबलाइरहेको स्थितिको बारेमा जुन ढङ्गले अपिल गर्नुभएको छ, उहाँले जायज गर्नुभएको छ, सही गर्नुभएको छ र हामी त्यो ढङ्गले नै चाहिँ जनतालाई सचेत सङ्गठित।
त्यसमा पर्सि तपाईँहरू सडकमा आउनुहुन्छ, राजावादीको आन्दोलनमा तपाईँहरू प्रहार गर्नुहुन्छ, प्रतिकार गर्नुहुन्छ, ढुङ्गामुढा हुन्छ त्यहाँ।
यो प्रहार हामी मण्डले होइनौँ नि त, हामी चाहिँ पञ्च होइनौँ, मण्डले होइनौँ, हामी प्रतिकारको भाषा बोल्दैनौँ। हामीले हाम्रो स्ट्रेन्थ प्रदर्शन गर्छौँ शान्तिपूर्ण रूपमा। जनता यो परिपाटीको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान र कानुनको विधिको शासनको पक्षमा, यो व्यवस्थाको पक्षमा छन्। मण्डलीहरूका कुनै पनि कोसिसले यो उन्मूलन भइसकेको, मृत्यु भइसकेको, किनारामा फालिसकेको राजतन्त्र पुनर्स्थापना हुन सक्दैन। राजतन्त्र नेपाली जनताको आज पनि होइन, भोलि पनि होइन, भविष्य पनि होइन। हिजो जे गर्यो त्यो चाहिँ उसले आफ्नो जे हरकत गरेको थियो हरकतको परिणाम भोगेको छ र नेपालबाट उन्मूलन भएको छ। नेपालमा राजतन्त्र छैन। तपाईँले यो राजा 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 भन्दै चाहिँ बोल्ने काम नगर्नुहोस्। यो संविधान विपरीतको कुरा तपाईँले पनि बोल्नु मिल्दैन।
पूर्व राजा ज्ञानेन्द्र शाह भनेको छु मैले, राजावादी भनेको छु।
बेला बेला चिप्लिरहनु भएको छ। मैले त्यो भएर मैले सचेत गराएको हो। पूर्व राजाले चाहेर, उनी राजा हुँदा त चाहेर केही गर्न सकेनन्, आफ्नो गद्दी जोगाउन सकेनन्। अब आफै त महादेव उत्तान पर कसले देला वर भन् जस्तो उनले अब पूर्व राजाको हैसियतमा नाति लिएर अनि आफूलाई छोरालाई अघि सार्न लायक छैनन्, अनि नाति र आफूलाई लिएर भए म हुन्छु नभए नाति हुन्छ भन्दै मन्दिर मन्दिर धाएर उनका कुनै राजतन्त्र पुनर्स्थापना हुने छैनन्। जनताले राजतन्त्रलाई इतिहासको गर्तमा बगाइसकेका छन्, त्यो फर्केर आउन्न।
Thank you so much Surya Thapaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो